हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ सेयर मार्केटसँग सम्बन्धित रहेको छ र अहिले फोर्थ क्वार्टरको रिपोर्ट आउने र लाभांश घोषणाको सिजन रहेको छ अहिले र एउटा म्युचुअल फन्डले चाहिँ लाभांश घोषणा गरिसकेको छ। 81-82को मुनाफाबाट चाहिँ आफ्नो एकाइ धनीहरूलाई चाहिँ लाभांश घोषणा गरिसकेको छ। अब त्यो कुन म्युचुअल फन्ड रहेको छ त्यसको बारेमा चाहिँ आजको हाम्रो भिडियो रहनेछ र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि र पछि लाभांश घोषणा भएका कम्पनीहरूको बारेमा जान्नको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँले तुरुन्तै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र लाभांश घोषणा गरेको म्युचुअल फन्डको नाम चाहिँ एनआईबिएल म्युचुअल फन्ड रहेको छ। एनआईबिएल म्युचुअल फन्ड चाहिँ यो चाहिँ खुलामुखी चाहिँ योजना हो र आर्थिक वर्ष चाहिँ 81-82को चाहिँ लाभांश चाहिँ एकाइ धनीको दर्ता किताब बन्द तथा लाभांश पूर्ण लगानीको योजना सम्बन्धी सूचना भनेर चाहिँ सूचना प्रकाशित गरिसकेको छ। र यो चाहिँ Nepal investment mega bank limited कोष प्रबन्धक तथा एनआईबिएल एस क्यापिटल्स लिमिटेड चाहिँ योजना व्यवस्थापक तथा डिपोजिटरी रहेको एनआईबिएल म्युचुअल फन्ड अन्तर्गत सञ्चालित एनआईबिएल सहभागिता फन्ड नामक खुल्लामुखी योजनाले चाहिँ आर्थिक वर्ष चाहिँ 81-82को लेखा परीक्षण कार्य सम्पन्न भई योजना व्यवस्थापकहरूको मिति 2082 साल 4/5 गते अपराह्न 3:30 बजे बसेको सञ्चालक समितिको 136औँ बैठकले चाहिँ आर्थिक वर्ष 81-82का लागि यो योजनाको चाहिँ एकाइ धनीहरूलाई करसहित चाहिँ 7% चाहिँ प्रतिफल अथवा नगद लाभांश चाहिँ वितरण गर्ने चाहिँ निर्णय गरिएको छ र यो सम्बन्धी चाहिँ जानकारी गराउनको लागि चाहिँ सूचना प्रकाशित गरिएको छ। र यो प्रयोजनका लागि चाहिँ योजना व्यवस्थापकले चाहिँ 136औँ सञ्चालक समितिको निर्णय गरे बमोजिम चाहिँ मिति 2082 4/5 गते नै एकाइ धनी दर्ता किताब अथवा बुक क्लोज चाहिँ 4/5 गते नै भएको बुक क्लोज गर्ने चाहिँ निर्णय भएको भनेर चाहिँ जानकारी गराएको छ। र 5 गतेसम्म कायम सेयर धनीले मात्र यो 7% नगद लाभांश चाहिँ प्राप्त गर्दछ। र एनआईबिएल सहभागिता फन्डको स्वीकृत कोष चाहिँ आकार चाहिँ 6 अर्ब समाप्त भएको हुनाले उक्त सीमाभन्दा माथिको इकाइको लगानीकर्ताको हितग्राही खातामा जम्मा नभए तापनि दर्ता किताब बन्द बुक क्लोज मिति 2082 4/5सम्म चाहिँ लगानी गर्नुहुने सम्पूर्ण लगानीकर्ताले चाहिँ नेपाल धितोपत्र बोर्डको योजनाको आकार वृद्धिको स्वीकृति पश्चात गरे पश्चात चाहिँ उपरोक्त लाभांश चाहिँ प्राप्त गर्नुहुनेछ भनेर चाहिँ जानकारी गराएको छ। र एनआईबिएल सहभागिता फन्ड चाहिँ एउटा चाहिँ खुल्लामुखी योजना हो हैन, यो ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ र यसमा तपाईँले एसआइपीहरू गर्नुभएको छ भने तपाईँको लागि चाहिँ 7% लाभांश चाहिँ घोषणा गरेको छ। र यसले चाहिँ योजनाको एकाइ धनीले आफूले प्राप्त गर्ने कर चाहिँ तथा निर्धारित डिपी शुल्क पछिको लाभांश रकमको बराबर हुन आउने रकम चाहिँ समायोजित मूल्यमा लाभांशमा पुनः लगानीको योजना डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान समेत उक्त रकमले हुन आउने थप एकाइ खरिद गर्न सक्ने समेत सुविधा रहेको छ। र यसअघि नै उक्त योजनामा सहभागी हुन आफ्नो नाम दर्ता गराइसक्नु भएको र योग्य इकाइ धनीहरूको हितग्राही खातामा डिम्याट एकाउन्टको कोषको आकार वृद्धि स्वीकृति पश्चात चाहिँ इकाइहरू चाहिँ पठाइने बेहोरा समेत अवगत छ भनेको छ। र पुनश्च के भनिएको छ भन्दा स्वीकृत कोषको आकार चाहिँ 6 अर्ब रुपियाँको इकाइको लाभांश दर्ता किताब बन्द पश्चात बैङ्क खातामा पठाइने वा लाभांश पुनः लगानी योजना डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान गरेको हकमा चाहिँ समायोजित मूल्यमा उक्त रकमले हुन आउने थप इकाइहरू खरिद गरिनेछ र उक्त स्वीकृत कोषको 6 अर्बभन्दा माथि भएको इकाइ खरिदको हकमा चाहिँ उक्त कोषको आकारको वृद्धि नेपाल धितोपत्र बोर्डको स्वीकृत प्रक्रियामा रहेकाले सो पश्चात बैङ्क खातामा पठाइने वा लाभांश पुनः लगानी योजना डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा रहेको हकमा समायोजित मूल्यमा उक्त रकमले हुन आउने थप एकाइहरू खरिद गरिनेछ भनेर चाहिँ एनआईबिएल एस क्यापिटल लिमिटेडले चाहिँ डिपोजिटरी तथा योजना व्यवस्था चाहिँ एनआईबिएल एस क्यापिटल रहेको छ र यसले चाहिँ सूचना प्रकाशित गरेर चाहिँ जानकारी गराएको छ र यसले चाहिँ 7% चाहिँ लाभांश घोषणा गरेको छ र 4/5 गते नै बुक क्लोज गरेको छ। र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।